यहाँ प्रश्न आउँछ के सरकारको तयारी थिएन वा सरकार यहाँको भिड देखेर डरायो?
जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र पिठ बजारेर मन्त्रालयमा लिएर गएको थियो, मलाई याद छ।
पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ।
हामीले आधिकारिकता खोज्दैछौँ। त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ।
आज जुन खालको परिस्थिति यहाँ सृजना भयो त्यसको पछाडिको कारण चाहिँ के हो त?
पछाडि त त्यही हो, हामी नयाँ छौँ, परिवर्तन र मान्छेका आवाजहरू, नागरिकका आवाजहरू जस्ता तस्तै बोल्छौँ, यसले चाहिँ उहाँहरू हल्लिनु भएको छ।
सायदै राणाकालमा पनि यस्तो खालका क्रूर निर्णयहरू भएन होला, तर अहिले के भइरहेछ यो उहाँहरूको हारको मनस्थिति जस्तो लाग्छ। पक्कै पनि रासोपाले यसलाई आफ्नो स्ट्यान्ड लिन्छ नै।
रवि लामिछानेलाई अहिले जुन पक्राउ गर्ने कुराहरू गरिएको छ त्यसको लागि यति बेला रासोपा हाई अलर्ट भइसकेको छ।
बाटोमा हिँड्न पनि त्राही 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 छ के?
ओली नेतृत्वको सरकार अहिले एकपछि अर्को गर्दै जुन खालको कदमहरू चालिरहेको छ यो कदमको अहिले चौतर्फी विरोध भइरहेको छ। र यहाँलाई थाहा नै छ, आज सञ्चार माध्यममा जसरी समाचार आयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अब गृह प्रशासनले पक्राउ गर्दैछ भनेर सनसनीपूर्ण समाचार आयो। त्यो समाचार आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिका साथीहरू, पदाधिकारीहरू यहाँ बसेर बैठक गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले जुन पक्राउ गर्ने कुराहरू गरिएको छ त्यसको लागि यति बेला रासोपा हाई अलर्ट भइसकेको छ। पार्टी सभापति रवि लामिछानेले आज मिडियामा यो कुरा बताउनु भएको छ। रासोपाका माननीय सांसदहरू, उपसभापति जस्तो कि डिपी अर्याल, त्यस्तै गरी माननीय सांसद सुमना श्रेष्ठ लगायत विराज भट्ट लगायतले पनि यहाँ बोल्नु भएको छ। त दर्शकवृन्द, अहिले केपी ओली नेतृत्वको सरकारले जुन खालको कदम चाल्दैछ, जस्तै भनौँ नयाँ शक्तिहरूमाथि प्रहार भइरहेको छ, अब यो अन्तिम लडाइँ हुन सक्छ। त्यसैले हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक, त्यस्तै गरी हाम्रा साथीहरू र तमाम देशवासीलाई म भन्छु कि अब हामी हाई अलर्ट हुनुपर्छ। र रवि लामिछानेले आज जुन कुरा बोल्नुभयो, कहीँ कतै बालेन शाह लगायत रवि लामिछाने, हर्क साम्पाङ जो जो अहिले इमर्जिङ पावरको रूपमा आएका छन् सबै एक हुनुपर्छ भनेर अहिले जसरी जनताहरू भनिरहेका छन् लगभग त्यसको ढोका ओपन गर्नुभएको हो कि रवि लामिछानेले जस्तो देखिएको छ। र अहिले ओली नेतृत्वको सरकार अहिले एकपछि अर्को गर्दै जुन खालको कदमहरू चालिरहेको छ यो कदमको अहिले चौतर्फी विरोध भइरहेको छ। त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, यी तीनवटा दलले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने खालको निर्णयमा पनि लगभग पुगिसकेका छन्। र अहिले बालेन शाहको पनि कुरा हेर्दा ठ्याक्कै आएको छैन, तर कता कता बालेन शाह पनि त्यही लाइनमा हुन् कि जस्तो देखिएको छ। हर्क साम्पाङलाई हामीले धरानमा केही समय अघि भेटेका थियौँ, उहाँको पनि लगभग लगभग यही खालको लाइन देखिएको छ। त त्यसैले हामी प्रश्न गर्न चाहन्छौँ, आज देशमा जुन खालको परिस्थिति देखिएको छ कि अब नयाँ शक्ति र केही दलहरू संयुक्त रूपमा अब यो मुलुकमा नेकपा एमाले र जसरी नेपाली कङ्ग्रेसले अहिले संविधान संशोधनका कुराहरू गरिरहेका छन् कि अब साँच्चै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि संविधान संशोधनको लागि चाहिँ अब आवाज उठ्छ, सडक सङ्घर्ष हुन्छ। किनभने पार्लियामेन्टरी सिस्टममा, प्रधानमन्त्रीको सिस्टममा आज जुन खालको खेला फड्कोहरू भइरहेका छन् र आज जुन खालको जनताहरूलाई वितृष्णा पैदा भएको छ, घाँटी घाँटी भएको छ, त्यो अवस्थामा के अब एकपटक हाम्रो मुलुकले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग गरेको हो भन्ने यहाँ प्रश्न उठ्छ। किनभने शक्तिकै दममा विभिन्न खालका काण्डहरू यहाँ खुलिरहेका छैनन्। शक्तिकै दममा आफ्ना व्यक्तिहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायमा नियुक्ति दिएर भ्रष्टाचारका फाइलहरू दबाइन्छ, कुनै फाइल आफ्नो इच्छामा खोलिन्छ, कुनै फाइल दबाइन्छ। यसको वितृष्णा अहिले आम नेपाली जनतामा देखिएको छ। त्यसैले एकपटक प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको त्यो खालको संवैधानिक व्यवस्था गरेर मुलुक अगाडि बढे के हुन्छ भन्ने प्रश्न पनि आज नेपाली जनताले गरिरहेका छन्। त दर्शकवृन्द, जसरी रवि लामिछानेलाई आज पक्राउ गरिँदैछ भन्ने जुन समाचारहरू आयो, तर आज त्यो खालको स्थिति यहाँ देखिएन। अब यहाँ प्रश्न आउँछ के सरकारको तयारी थिएन वा सरकार यहाँको भिड देखेर डरायो? दुई मध्ये एक हुन सक्छ। या त सरकारको तयारी थिएन, गलत समाचार आयो, या त यहाँको भिड देखेर सरकार ब्याक भयो। किनभने जसरी समाचार आएको थियो रवि लामिछानेलाई पक्राउ गर्न चाहिँ सकेन। त दर्शकवृन्द, अब यहाँको देशको राष्ट्रिय राजनीति कसरी जान्छ, दसैँको हामी सङ्घारमा छौँ, त्यो कुराहरू हेर्न बाँकी नै छ। जियो पोलिटिक्स कसरी अगाडि बढ्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। रवि लामिछाने पक्राउ पर्छन् कि पर्दैनन् त्यो पनि हेर्न बाँकी नै छ। यी धेरै कुराहरू बाँकी नै छ। तर आज हामी यही भन्न सक्छौँ, आज रवि लामिछाने पक्राउ चाहिँ पर्न परेनन् अथवा पर्न सकेनन् या सकेन सरकारले, यो हामी भन्छौँ। त्यसैले यहाँको गतिविधिहरू अब यहाँ समक्ष हामी सामग्रीहरू क्रमैसँग प्रस्तुत गर्नेछौँ।
रूपमा, नैतिक रूप र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्। छिर्केलाई म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रासोपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म उभिन मेरो लागि होइन, व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी। म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह, जुन तरह तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशमा जनतालाई विकासको हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो एकबद्धता रासोपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँहरूले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीलाई उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैले केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनीतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही फैलाएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? केही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारी भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछानेमा केन्द्रित भएको छ। यो षड्यन्त्र हो। पछि यसको विरुद्ध लड्नुपर्ने हो। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रासोपा तयार छ।